नमस्ते। आजको हाम्रो टपिक रहेको छ सीमाबारे सेनाको चासो। हाम्रो नेपाली सेनालाई चाहिँ अहिले भर्खरै हालै सार्वजनिक गरिएको, इन्डियाले सार्वजनिक गरेको नक्सामा आफ्नो सीमाबारे चाहिँ चासो भएको र प्रधानमन्त्री जङ्गी अड्डामा पुगेको भनेर समाचार आएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली भूभागको रक्षामा सुरक्षाकर्मी चुक्न नहुने भन्दै अन्य तीन सुरक्षा निकायका प्रमुखसँग छलफल चलाएका हुन्। नेपाली भूभागमा रहेको भारतीय सुरक्षाकर्मीलाई फिर्ता पठाउने र अन्य सीमा पनि सुरक्षा गर्न कूटनीतिक एवं रणनीतिक तयारीमा पनि सेना अग्रसर भएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रमा 5 दशकदेखि भारतीय सुरक्षाकर्मीको उपस्थिति रहेकोमा कसरी फिर्ता पठाउने भन्ने विषयमा जङ्गी अड्डामा सुरक्षा प्रमुखबीच बहस भएको सैन्य उच्च स्रोतले बताएको छ। प्रधान सेनापति थापाले सुरक्षा निकायका प्रमुखसँग पछिल्लो सुरक्षा व्यवस्था र सहकार्यबारे छलफल राखेको भए पनि भारतीय सीमा अतिक्रमणबारे बहस भएको एक सुरक्षा अधिकारीले बताए। प्रधान सेनापति थापाले उपनिर्वाचन र सार्क मुलुक सम्मिलित खेलकुद सागको सुरक्षा लगायत छलफल गर्न जङ्गी अड्डामा बोलाएका थिए। ती सुरक्षा अधिकारीले भने, तर छलफल समग्र सुरक्षा विषयमा भयो। अमेरिकाले निकालेको प्रतिवेदनदेखि भारतीय सुरक्षाकर्मीले सीमामा गरेका अतिक्रमणसम्मको छलफल पनि भएको जानकारी आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले पनि जङ्गी अड्डा पुगेका थिए। सेनाका प्रवक्ता एवं सहायक रथी विज्ञानदेव पाण्डेले सुरक्षा निकायको छलफल भएको स्वीकार गरे पनि त्यसलाई नियमित भएको हुनुपर्छ। भारतले नयाँ नक्सा सार्वजनिक गर्ने क्रममा पनि उनीहरूको सुरक्षा निकायमा रहेको भूभाग आफ्नै भूभागमा रूपमा देखाएपछि काठमाडौँमा यसको चर्को विरोध भइरहेको छ। अन्य सुरक्षा चुनौतीको रहेको प्रतिवेदन अमेरिकाले सार्वजनिक गरेको विषयमा जङ्गी अड्डामा छलफल भएको हो। त्यस क्रममा प्रति जासुसी संयन्त्रबारे पनि छलफल भएको थियो। प्रधानमन्त्रीका प्रत्यक्ष निगरानीमा रहेका संयन्त्रबारे त्यस बहस भएको थियो। परराष्ट्र मन्त्रालय राजनीतिक तहमा कुरा गर्नु अगावै कूटनीतिक नोट दिने तयारी गरिरहेको समयमा सुरक्षा निकायले पनि आफ्नो रणनीतिक छलफल चलाएको हो। नेपाल, भारत र परराष्ट्र सचिव स्तरीय बैठक 2 साताभित्र बस्ने भनेर एक किसिमको टुङ्गो लागेको छ। राजदूत नीलम्बर आचार्य भारतीय विदेश मन्त्रालयका उच्च अधिकारीसँग भेट गरी वार्ताको पहल गरेको परराष्ट्रका अधिकारीले बताए। काठमाडौँमा 2071 साउनमा भएको यो नेपाल भारत संयुक्त आयोगको तेस्रो बैठकले परराष्ट्र सचिव स्तरमा सीमा विवाद सल्ट्याउन भन्दै जिम्मेवारी तोकेको थियो।